सहकारी प्रकरणमा कानुनी लडाई लडिरहेका रवि लामिछाने 5.5 महिनापछि फेरि सभापतिका रूपमा आजदेखि पार्टी कामको जिम्मेवारीमा फर्कँदैछन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा कार्तिक 2 गते पक्राउ परे यता रवि अहिलेसम्म पार्टीको जिम्मेवारीबाट अलग छन्। पछिल्लो समय देशभरबाट कार्यकर्ताले वर्तमान राजनैतिक घटनाक्रममा कित्ता प्रस्ट पार्न दबाब दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आज बस्दैछ। सहकारी प्रकरणमा मुद्दा चलेसँगै डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मा दिएका लामिछानेले आज बैठकको अध्यक्षता आफै गर्न लागेका हुन्। आज दिउँसो 3 बजे पार्टी कार्यालय वनस्थलीमा लगातार दुईवटा केन्द्रीय समिति बैठक बस्ने भएको छ। पहिलो बैठकको अध्यक्षता सभापति डीपी अर्यालको अध्यक्षतामा बस्नेछ भने दोस्रो बैठकको अध्यक्षता लामिछानेले गर्नेछन्। आजको बैठकले वर्तमान राजनैतिक घटनाक्रम बारेमा नीति तय गर्ने एक पदाधिकारीले बताए। धनगढीदेखि झापासम्मबाट कार्यकर्ता पंक्तिले पार्टीको लाइन प्रष्ट नहुँदा समस्या भएको भन्दै स्पष्ट नीति तयार गर्न दबाब दिएका छन्। कार्यकर्ताहरूले दबाब बढाउँदा यस विषयमा निर्णय लिनुपर्ने जानकारी सभापति लामिछानेलाई गराइएको थियो। उनले भनेका थिए, श्री 5 र श्री 3 दुवैको पक्षमा अहिले हामी उभिँदैनौँ, केही समय चुप रहनु नै उपयुक्त हुन्छ, लामिछानेले भनेका थिए। कार्यकर्ता पंक्तिले निरन्तर दबाब बढाएपछि निर्णय लिनका निम्ति आज बैठक राखिएको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा समेत परेपछि गत पुस 8 गते सांसद पदबाट निलम्बन भए यता रास्वपाको नेतृत्व उपसभापति डोल प्रसाद अर्यालले कार्यवाहक सभापतिका रूपमा सम्हालिरहेका छन्। अब आज बस्ने पार्टीको केन्द्रीय समितिको बैठकमा रविलाई सभापतिको जिम्मेवारीमा फर्काउने प्रस्ताव पेश गरिने र पास भएमा आजै बस्ने केन्द्रीय समितिको दोस्रो बैठकको अध्यक्षता लामिछानेले गर्ने रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। आइतबार बसेको रास्वपा सचिवालयको बैठकले सोमबारका लागि केन्द्रीय समितिको बैठक बोलाउँदै सभापति रविलाई जिम्मेवारीमा फर्काउने निर्णय गरेको हो। यद्यपि यो प्रस्ताव आज पहिलो चरण बस्ने केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि मात्रै दोस्रो चरण बस्ने केन्द्रीय समितिको बैठकको अध्यक्षता लामिछानेले गर्ने रास्वपाका कार्यवाहक प्रवक्ता झाको भनाइ छ। तर रास्वपाले यस्तो तयारी गरे पनि लामिछानेको निलम्बित सांसद पद अझै फुकुवा भइसकेको छैन। कास्की सहित 4 जिल्ला अदालतमा धरौटी बुझाएर रिहा भएपछि गत माघमा रविले सांसद पदबाट गरिएको निलम्बन फुकुवाका लागि सभामुख देवराज घिमिरे समक्ष माग पनि राखे, तर सभामुखले फुकुवा गर्न नमिल्ने भन्दै मानेनन्। सहकारी ठगी अभियोगमा मुद्दा परेका 4 जिल्ला अदालत मध्येमा कास्कीमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेकाले सभामुखले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम रविलाई गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेका थिए। यसबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार साँझ बोलाएको गणतन्त्र पक्षधर राजनैतिक दलहरूको सर्वदलीय बैठकमा रास्वपालाई निम्ता गरेर पनि सो नगएको पाइएको छ। प्रधानमन्त्रीको सचिवालयले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतको लहरमा रास्वपा सभापति वा प्रतिनिधिका लागि सीटको व्यवस्थापन गरेको दावी गरेको छ, तर रास्वपा नेताहरू भने आफूहरूलाई खबर नआएको दावी गर्छन्। रास्वपा कार्यवाहक प्रवक्ता मनिष झाले सत्तारूढ पक्षले रास्वपालाई राजावादी कित्तामा धकेल्न चाहेको टिप्पणी गरेका छन्। 12 राजनैतिक दलको सहभागिता रहेको बैठकमा राप्रपालाई भने बोलाइएको थिएन। गणतन्त्र पक्षधर दलको बैठकमा एमाले, कांग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा, जसपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति, लोसपा, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी, नयाँ शक्ति पार्टी र नेकपा विप्लवको सहभागिता रहेको थियो। गणतन्त्र पक्षधर दलको बैठक अघि प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गरेका थिए। सो छलफलमा भने राजावादी राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनी समेत सहभागी थिए।